यस कार्यक्रमका प्रायोजक
Jagadamba, Nepal's number 1 steel company. मेरो देश मेरो जगदम्बा सिमेन्ट।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
फोर्स इलेक्ट्रोनिक्स, क्या भेराइटी छ, क्या शान छ।
Malika Shirting Suiting and Tailoring, Galko Pakha Thamel.
Panchakanya TMT Steel.
जनताको प्रश्न प्रचण्डको जवाफ कार्यक्रम, यो कार्यक्रमको तेस्रो श्रृङ्खला हो। यसभन्दा अगाडि एबीसी टेलिभिजनले दुई पटकसम्म जनताको प्रश्न र प्रचण्डको जवाफ भन्ने कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ र पहिलो कार्यक्रम गत वर्षको चैतको तेस्रो साता हामीले पर्यटन बोर्डमा कार्यक्रम गरेका थियौँ। एक हप्ताको समयसम्म जनतालाई प्रश्न सोध्न लगाएर अप्रत्यक्ष रूपमा प्रश्न मागेर र सँगसँगै सहभागीहरूबाट पनि गरेर त्यही कार्यक्रममा अध्यक्ष प्रचण्डले एबीसी टेलिभिजनको क्यामेरामा नै बोलेर जानुभयो र सँगै बसेको संयुक्त बैठकले सेना समायोजन गर्ने अन्तिम निर्णय गर्यो र त्यो एउटा ऐतिहासिक ब्रेक थ्रुका रूपमा नेपाली समाजमा र तात्कालीन नेपाली राजनीतिमा व्यापक प्रचार भयो र त्यसबाट आशा गरियो कि नयाँ संविधान जेठ 14 मै बन्नेछ र बाँकी 3 महिना बाँकी छ भन्ने आशा गरिएको थियो, त्यस्तो भएन। र त्यसपछि जेठ 14 त जसरी आउने थियो आइहाल्यो। त्यसपछिको सन्दर्भमा फेरि अध्यक्ष प्रचण्डसँग यसरी नै जनतासँग प्रश्न माग्यो। त्यो बेला प्राविधिक कारणले हामीले त्यसलाई एउटा जम्मा जम्मी दुईजनाको इन्टरभ्यूका रूपमा मात्र त्यो कार्यक्रम प्रसारण गरेका थियौँ। त्यो बेला झन्डै दुवै पटक 1000 भन्दा बढी देशभरिका र विदेशमा समेत रहेका नेपाली दर्शकहरूले र नेपाली दाजुभाइहरूले प्रश्न सोध्नुभएको थियो र ती प्रश्नहरू अत्यन्त सामान्य सामान्य जनजीवनका प्रश्नदेखि जटिल राजनीतिक प्रश्नसम्म केन्द्रित थिए। र त्यसैको तेस्रो श्रृङ्खलाका रूपमा यो 4 दिनदेखि पहिलाबाट हामीले यो कार्यक्रम प्रचार गरेर र अहिले झन्डै 12-14 घन्टाको लोड सेडिङ छ, कति धेरै त्यसको असर पर्दो रहेछ भन्ने कुरा यसपटक आउने प्रश्नले देखाएको छ। प्रश्नको रेसियो अलिकति कम भएको छ। यद्यपि जुन यो मौसमको प्रतिकूलता र अध्यक्षको जिल्ला बाहिर रहन पर्ने परिस्थितिका कारणले हिजो बिहान गर्ने भनेको कार्यक्रम हामीले अहिलेलाई सार्नु पर्यो र यसमा सीमित नागरिक समाजका अगुवा र विश्लेषक साथीहरूलाई समेत पनि सँगै राखेर यो इन्टरेक्टिभ होस् भन्ने चाहना छ। र यसपटक हामीले अप्रत्यक्ष रूपमा प्रश्न माग्दाखेरि देशका 62 जिल्ला र देश बाहिर 17वटा देशबाट 540वटा प्रश्न प्राप्त भएका छन् एसएमएस र इमेलमा। इमेलमा सबभन्दा धेरै बढी प्रश्न आउँथे सायद देशभित्रबाट पनि। यसपटक लोड सेडिङका कारणले हुनसक्छ इमेलमा कम प्रश्न आए र एसएमएसमा मात्र प्रश्न आयो भन्दाखेरि एसएमएसमा आउँदाखेरि मोबाइलको एक्सेस हुनेले मात्र प्रश्न गर्यो यसपटक, र इमेलमा गर्न चाहनेले पनि त्यो बेलामा बत्ती नभएका कारणले गर्न भ्याएन भन्ने हामीले ठान्यौँ। तर यीभन्दा त अझ असङ्ख्य प्रश्न छन् र अहिले तलै पनि हाम्रो स्टुडियोमा डेस्कमा प्रश्न टिपाउने 3-4वटा टेलिफोन लाइन खुला छ र तिनीहरूमा ठुलो एउटा बाढी छ। र यो सबैले के देखाउँछ भने जनता यति धेरै बढी नयाँ कुरा जान्न आतुर छ जस्तो लाग्छ। म आफैलाई अचम्म लाग्यो कि अब जान्नुपर्ने कुरा के कति बाँकी छ र भने जस्तो लाग्छ हामीलाई। सायद यो मिडियामै काम गर्ने भएर किनकि हरेक दिन तिनै कुरा आइराखेका छन्, लिडरहरू त्यस्तै कुरा बोलि नै राख्नु भएको छ र सबै कुरा कुनै न कुनै रूपमा रिपिट भएको छ जस्तो लाग्छ। तर जनताले सोधेका प्रश्न विचित्र विचित्र खालका प्रश्नहरू छन्। सामान्य मानिसहरू बेपत्ता भएको र तिनीहरूका परिवारजनले हामीले कहिले न्याय पाउँछौँ भन्नेदेखि यो नेपालमा जारी रहेको राजनीतिक जटिलता तोड्न चाहिँ प्रचण्डले के गर्यो भने हुन्छ भन्नेसम्म र कतिपय ती प्रश्नका बिचमै प्रश्न उत्तर पनि भइराखेको छ। एक थरीले यो सबै गर्नुपर्ने प्रचण्डले तपाईँले अहिलेसम्म किन नगरेको भन्ने प्रश्न छ भने अर्कोतिर अहिले भर्खर एउटा अन्तिम प्रश्न मैले एसएमएसमा खोल्ने बेला अन्तिम प्रश्न आएको थियो। सायद 7 सालदेखि 17 सालको बिचमा बीपी विश्वेश्वर प्रसाद कोइराला जुन राजनीतिक परिस्थितिमा हुनुहुन्थ्यो तपाईँ त्यस्तै परिस्थितिमा हुनुहुन्छ र त्यस्तो परिस्थितिमा बीपी कोइरालाले सम्झौता गर्दाखेरि चुनाव त भयो, नयाँ संविधान त आयो, तर प्रजातन्त्र 30 वर्षका लागि समाप्त भएर गयो र बीपीको जीवन पनि जेलमै सडेर गयो। झन्डै नेपालको परिस्थिति त्यस्तै त होइन भन्ने अत्यन्त मार्मिक प्रश्न छ। र यही प्रश्नको वरिपरि रहेर तत्काल हाम्रो राजनीतिक जटिलता जहाँनिर जोडिएको छ त्यसका बीचमा आजका दिनमा अध्यक्ष प्रचण्डले यद्यपि तपाईँहरू महाधिवेशनमा केन्द्रित हुनुभएको छ, राष्ट्रपतिले एउटा कोर्स सुरु गर्नुभएको थियो, आफै बन्द गरेर आराम गर्नुभएको छ र राजनीतिक दलहरू मुठभेडको मुडमा गएको जस्तो देखिँदैछ। यस्तो परिस्थितिमा फेरि पनि सबैलाई चिन्ता भनेको अब तत्काल अहिले भन्दाखेरि राजनीतिक निकासको कोर्स के हुन्छ भन्ने भन्दा नि कसरी अगाडि बढ्छ भन्ने प्रश्न बढी सान्दर्भिक होला जस्तो लाग्छ।
धन्यवाद। अब हामी सबैलाई थाहा भएकै कुरा हो, परिस्थिति अलिकति जटिल छ, गम्भीर छ भन्ने कुरा र अहिलेको परिस्थिति अब कसरी अगाडि बढ्ला र कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा फेरि पनि अहिलेसम्म जति छलफल भयो, खास गरिकन संविधान सभाको अवसान पछिको यो 7 महिना 7.5 महिनाको चाहिँ छलफलबाट के कुरा मात्रै निष्कर्ष निस्किन्छ भने निर्वाचनमा जानुको अर्को विकल्प देखा पर्दैन, जनताको बीचमै जानुपर्छ र यो परिस्थितिको अन्तिम फैसला गर्ने अधिकार जनतालाई नै दिनुपर्छ। त्यस अर्थमा निर्वाचन नै सबभन्दा उत्तम विकल्प हो भन्ने कुरामा अब विमति गरिराख्ने ठाउँ रहेन। यद्यपि अन्य पनि विकल्पहरू हुन सक्थे, हामीले छलफल पनि गर्यौँ, तर अहिले यहाँसम्म आइपुग्दाखेरि निर्वाचनभन्दा अर्को विकल्प देखिँदैन र पछिल्लो चरणमा घटनाक्रम जसरी अगाडि बढेको छ, बाहिर हेर्दा त अलि चाहिँ सहमति नै अब कतै पनि हुँदैन क्यारे, निर्वाचन पनि नहुने, सहमति पनि नहुने, कता हो कता भने जस्तो बाहिर देखिएकै छ। तर मैले पार्टीको नेताहरूसँग कुराकानी, हिजो मात्रै मेरो राष्ट्रपतिसँग भएको कुराकानी सबै हेर्दा अहिले यता आउने बेलामै पनि मेरो नेपाली कङ्ग्रेसको केही नेताहरूसँग कुराकानी भएको थियो र यो सबै र अन्तर्राष्ट्रिय समुदायसँग, चाहे त्यो अब युरोपियन युनियनसँग सम्बन्धित होस् अथवा हाम्रा छिमेकीहरू भारत चीनकै कुरा होस् या चाहिँ तपाईँको अमेरिकाको कुरा होस्, उनीहरूसँग पनि हाम्रो जो छलफल भएको छ त्यो सबै हेर्दा परिस्थिति बाहिर जति जटिल र चाहिँ अलिकति कतिपय अर्थमा भयावह जस्तो देखिन्छ, भित्र मैले त्यस्तो महसुस गरेको छैन। छिटै निर्वाचनको मिति तोकिन्छ, निर्वाचनतिर देश जान्छ र त्यही नै चाहिँ अहिलेको गतिरोधको निकास पनि हो।
ठ्याक्कै यसैमा थोरै जोड दियो भने निर्वाचनको विकल्प छैन भनेर भन्दाखेरि अब दुईटा, एउटा निर्वाचन मात्र भन्ने कुरा जुन संविधान सभाकै निर्वाचन होला त्यसले संसदको काम गर्ला, तर अर्को तपाईँहरूले प्याकेजमा सहमति भन्ने सन्दर्भमा अघिल्लो संविधान सभाले ओन गरेका सबै विषयलाई फेरि एकपटक ओन गर्ने डिक्लेयर गरेर मात्र चुनाव भन्ने कुरामा विवाद छ हो।
निर्वाचन पहिलो कुरा त निर्वाचनमा त्यति विमति छैन, अब गर्ने पनि संविधान सभाकै निर्वाचन हो। तपाईँले अहिले एउटा प्रसङ्ग चाहिँ लिएर आउनुभयो र बीपी कोइरालाको र चाहिँ 7 साल र 15 सालको स्थिति ठ्याक्कै त्यस्तो चाहिँ अहिले छैन, किनकि राजनीतिक दलहरूको बीचमा संविधान सभाकै निर्वाचन गर्ने भन्ने कुरामा कुनै विमति छैन, जस्तोसुकै निर्वाचन भन्ने चाहिँ होइन, संविधान सभाकै निर्वाचन भन्ने भएको हुनाले पहिले कुरा अहिलेको परिस्थिति फरक छ। अहिले राजनीतिक दलहरूको बीचमा त्यो विषयमा चाहिँ मतभेद छैन। दोस्रो, त्यति बेला चाहिँ राजतन्त्र थियो, अहिले राजतन्त्र छैन, यो कुरालाई पनि गम्भीर रूपले हिसाब गरिनुपर्छ। त्यसरी हेर्दा संविधान सभाकै निर्वाचन हुन्छ भन्ने कुरा प्रश्नै देखा पर्छ। एक, दुई, पहिलेको संविधान सभाले गरेका कामहरूको स्वामित्व लिने कुरामा पनि पार्टीहरूको विमति छैन, किनभने यो बीचमा जति छलफल भयो र मैले आफैले धेरै पटक धेरै विकल्पहरूमा सहमतिको नजिक पुर्याउने प्रयत्न गर्दा मैले के पाएको छु भने गएको संविधान सभाको निर्वाचनले जे जति समझदारी बनाएको थियो त्यसलाई ती राजनीतिक दलहरू जसले त्यति बेला सहमति गरे ती राजनीतिक दलहरूले त्यसको स्वामित्व लिनेमा विमति छैन। जेमा सहमति भएन, जस्तो सङ्घीयताको विषयमा, पहिचान आदि इत्यादि, र अब यो शासकीय स्वरूपको विषयमा पनि भनिन्छ भन्न चाहिँ, तर मैले नेपाली जनताको अगाडि भन्दा शासकीय स्वरूप त्यति बेला टुङ्गिएको थियो। शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पार्लियामेन्टद्वारा निर्वाचित प्रधानमन्त्रीमा समझदारी बनेको थियो, लिखित हामीले त्यति बेला गरिसकेका थिएनौँ। तर अहिले खास गरी नेपाली कङ्ग्रेसको एक थरी नेताहरूले यो शासकीय स्वरूप पनि विमतिकै मुद्दामा राख्नु भएको छ। उहाँहरूले त्यो राख्न पाउने, हिजो सहमति भयो भने अब मान्दैन भन्न पनि कसैले पाउँछ, तर अरू बाँकी विषयमा स्वामित्व लिनेमा कसैको पनि विमति छैन। त्यहाँ स्वामित्व लिने र त्यसलाई निर्णयार्थ प्रस्तुत गर्ने, जो हिजो सहमति भयो सिधै अब आउने संविधान सभामा निर्णयार्थ प्रस्तुत गर्ने, प्रस्तुत गर्दा अन्य पार्टीहरू किन अब आउँदा कस्तो आउँछ भन्न त सकिँदैन, राजनीतिक दलहरू पनि नयाँ आउलान्, अहिले भएको चाहिँ विगतको चाहिँ राजनीतिक दलहरूको हैसियतमा हेरफेर होला, तर फेरि पनि नेपाली कङ्ग्रेसको नेतृत्व, एमालेको नेतृत्व, मधेसी मोर्चाको नेतृत्व र हाम्रो माओवादी पार्टी यतिको चाहिँ समझदारी बनेको छ। यति पार्टीको नेतृत्वले कमसेकम त्यहाँ प्रस्तुत गर्दा हिजो भएका सहमतिलाई सहमतिकै रूपमा प्रस्तुत गर्ने र अनि छलफल गराउने भन्ने चाहिँ भइसकेको छ। त्यसकारण त्यहाँ समस्या पर्दैन।
जस्तो अहिले तपाईँकै भर्खरको कुरा सुन्यो भने यो धेरै आशावादी झन्डै अधिकांश कुरा त मिलिसकेछ र सायद 2-4 दिनको बिचमा एउटा मेकानिजम बनेर चुनाव घोषणा हुन्छ भन्ने आशा गर्न सकिन्छ होइन। तर यस्तो हुन थालेको धेरै लामो कोर्स भयो भन्दा अहिले विवादको केन्द्रबिन्दुमा कसको नेतृत्वमा चुनावमा जाने भन्ने प्रमुख छ र त्यो माओवादीले धेरै पटक धेरै खालका अप्सनहरू धेरै पटक खुला पनि गरेको छ। र पछिल्लो जुन अहिले भर्खरै तपाईँले कुरा गरेको सन्दर्भलाई रेफरेन्सलाई मान्ने हो भने अब के कसको नेतृत्वमा चुनावी सरकार बनाएर जाने सम्भावना बढी हुनसक्छ?
अब यो कुरा पनि आम नेपाली जनतालाई पनि थाहा भएकै कुरा हो र मलाई लाग्छ बुद्धिजीवीहरूलाई त यो धेरै पटक धेरै कोणबाट छलफल भइसकेकै विषय हो। प्रमुख राजनीतिक दलका कुनै पनि नेताहरूमा अब सहमति हुने सम्भावना रहेन, त्यो बिल्कुलै छैन भन्दा हुन्छ। अब त्यतातिर चाहिँ कसरत गर्नु त्यो बेकार चाहिँ बालुवा पेल्नु जस्तो मात्रै हुन्छ, त्यहाँ सम्भावना रहेन। साना पार्टीहरूको झिनो भन्ने हो, त्यो पनि मेरो दृष्टिमा अहिलेसम्म आउँदा त्यो सम्भावना पनि रहेन। त्यसो भएपछि जान्छ स्वतन्त्र व्यक्तिमै। स्वतन्त्र व्यक्तिमा जाने कुरामा चाहिँ अलि अगाडिसम्म हाम्रो पार्टीको अलि बढी के थियो भने यो मध्ये यो भइदिए हुन्थ्यो भन्ने आफ्नो चाहना, आफ्नो प्रायोरिटी, प्राथमिकता भन्ने हुन्थ्यो। अहिले हामीले के भनेका छौँ भने संविधान सभाको अर्को निर्वाचन गर्ने कुरा महत्त्वपूर्ण भइसक्यो। संविधान सभाको अर्को निर्वाचन हुने ग्यारेन्टी र प्याकेजमा अरू सहमति जो भइसकेको करिब करिब भइसकेकै छ। 7-8 वटा बुँदा जो मैले सार्वजनिक रूपमा भनेको पनि छु, ती 7-8 वटा बुँदामा सहमति भएर संविधान सभाको अर्को निर्वाचन सुनिश्चित हुँदा व्यक्तिमा चाहिँ अब हामी अडिँदैनौँ। कुनै पनि जुन व्यक्तिमा गएर सहमति हुन्छ त्यो व्यक्तिमा सहमति गर्न हामी तयार बनेका छौँ। त्यस अर्थमा सहमति अब स्वतन्त्र व्यक्तिमै गएर हुन्छ।
सुन्दरमणि डाक्टर साहब, तपाईँको आफ्नो सुझाव र आफ्नै प्रश्न भए पनि आज प्रचण्डलाई गर्न पाउनुहुनेछ।
तपाईँ
तर म एक्चुअली आज यहाँ जो बोल्न गइरहेको छु नि, यो महाधिवेशनको बारेबाट म सुरु गर्न चाहन्छु र मलाई लाग्छ कि मलाई जे बोल्दैछु त्यो चाहिँ नि देशव्यापी रूपमा जाओस् र जान्छ पनि जस्तो लाग्छ मलाई। र मेरो प्रश्न छैन यहाँ, मेरो कुनै डिमान्ड छ तपाईँसँग। प्रचण्डजी, हामीलाई सबभन्दा ठुलो यो अहिले यो मुलुकमा हामी जुन भुमरीमा फसेका छौँ त्यो एउटै कारणले मात्रै भएको छ 7 सालदेखि अहिलेसम्म। त्यो के भएको छ भनेदेखि हामीलाई यहाँ यस्तो सङ्क्रमण कालमा इमर्जेन्सी सिचुएसनमा हामीसँग एउटा लिडर, स्ट्रङ लिडर जसले मुलुकलाई अगाडि लग्न सकोस्, त्यो हामीलाई भएन। योभन्दा अलिक क्वालिफाई गर्छु म। भारत पनि स्वतन्त्र भयो, भारतमा चाहिँ नि बेलायतीहरू गए, एकल उनीहरूको चाहिँ नि सत्ता छोडेर गए। त्यस बेलामा तिनवटा कङ्ग्रेसभित्र कङ्ग्रेस पार्टी स्ट्रङ थियो, तिनवटा नेताहरू त्यस बेलामा जानु अगाडि नेताजी, वल्लभभाइ पटेल र चाहिँ नेहरू थिए। भाग्यवश भनौँ दुर्भाग्यवश भनौँ नेताजी मरे या मारिए, वल्लभभाइ मरे रोगले, नेहरूले एक्लै डेमोक्रेट थिए, एक्लै कङ्ग्रेस पार्टी स्ट्रङ थियो, उनले आफ्नो नेतृत्व जमाएर अगाडि बढे, उनको नीति, उनको निर्माण, उनको प्रिन्सिपल अगाडि बढाए र त्यो गर्दाखेरि आज भारतको जुन स्थिति छ एउटा स्ट्रङ नेताले डेमोक्रेटिक हिसाबले गएर गर्न सकेको हो। हामीलाई यहाँ बीपी गर्न सकेनन् किन उनलाई चाहिँ गर्न दिएन। मदन भण्डारी मरिहाले। अब एउटै मात्रै नेता बाँकी थियो तपाईँ हो। तपाईँ प्रधानमन्त्री भएर आउन्जेलसम्म तपाईँको त्यो हैसियत नै हामीले देखेका थियौँ अब के हुन्छ मुलुकमा भनेर। तर त्यहाँ केही आफ्नोमै कमी कमजोरी र मुख्य गरिकन माओवादीभित्र कमी कमजोरी गर्दाखेरि आज नेपाली नेता हामीले एक प्रकारले गुमाउन गुमाउन आँटेका छौँ, जबकि त्यही एउटा नेता मात्रले काम गर्न सक्छ। यसो भन्दाखेरि मलाई मान्छेले प्रचण्डको त कुकुर होस् भन्ला, I don't care. तर कुरा के छ भनेदेखि तपाईँले त्यो नेतृत्व लिन सक्ने कि नसक्ने, यो मुलुकलाई नेता चाहियो जसले बोल्दाखेरि जसको काँधमा जनताले रुन सकोस्, जसको काँधमा जनताले दुःख प्रकट गर्न सकोस्, जसले जनताको मड्का अभाव बहगी हटाइदिन सकोस्, निकास दिन सकोस्। तपाईँको जुन क्रेडेन्सियल छ जनयुद्धको सुप्रिम कमान्डर, तपाईँ चाहिँ नि त्यत्रो युद्धबाट आएर टेबलमा बसेर निर्वाचनमा आइदिनु भयो, प्रधानमन्त्री बन्नुभयो, त्यस्तो क्रेडेन्सियल भएको मान्छेले किन आज यो अवस्थामा पर्यो कि चाहिँ आज हामीले भन्दैछौँ कि नेता भएन? किनभनेदेखि तपाईँलाई तासियो, तपाईँलाई काटियो, तपाईँलाई एकदम बिल्कुलै पङ्गु बनाएको छ। अब महाधिवेशनबाट हेर्नुहोस्, म तपाईँको नेताहरूलाई, तपाईँको चाहिँ नेताहरूलाई, तपाईँको कार्यकर्ताहरूलाई, तपाईँको माओवादी जति क्याडर छन् म भन्छु कि अब यसपालि माओवादी त फुट्यो फुट्यो, सकेसम्म त्यसलाई जोडौँ, तर यसपालि तपाईँ स्ट्रङ नेता भएर निस्किनु पर्यो। यो पावर सेन्टरहरू जुन छन्, यो पावर सेन्टर रहिरह्यो भनेदेखि माओवादी सबभन्दा ठुलो पार्टी, केही गर्न सक्छ भन्ने पार्टी त्यही हो। र त्यसमा पावर सेन्टर भइदिएर फेरि महाधिवेशन निस्किँदाखेरि पालुङटारबाट आएको, धोबीघाटबाट निस्किए जस्तो भइदियो भनेदेखि हामी फेरि फस्यौँ। त्यसैले मुलुकको आवश्यकता भने स्ट्रङ लिडर, निरङ्कुश भने होइन। मैले भनेको डेमोक्रेसीमा तपाईँ त आफ्नो बार बार भन्नुभएको छ, नयाँ हिसाबबाट हामी चलेका छौँ, हामी नयाँ धारबाट, हामी कम्युनिस्ट हौँ तर हामी लोकतन्त्रमा हामी आइसक्यौँ भनेपछि त्यो खालको धार समातेर तपाईँ अगाडि बढिदिन पर्यो। यसपालि तपाईँले त्यो महाधिवेशनबाट र तपाईँका जति छन् माओवादीका क्याडरहरू र मेम्बरहरू, यी सबैले चाहिँ त्यहाँभित्रबाट तपाईँलाई बलियो पारेर निकालेनन् भनेदेखि चाहिँ नि हामी नेपालीले अब नेता पाउँदैनौँ, यही भुमरीमा फस्छौँ। कुन पार्टीमा छ भन्नुहोस् त? आज एमालेमा देखिहाल्नु छँदै छैन, कङ्ग्रेसमा छँदै छैन, अब मधेसीमा देखिहाल्नुभयो। अब तपाईँले बोले पूर्व पश्चिम उत्तर दक्षिण सबैले सुन्छन्, कमसेकम जति तपाईँले काट्ने छाट्ने पनि तपाईँको स्तरमा अझै पनि अर्को छैन। तपाईँले बुझ्दिनु पर्यो यो कुरा, त्यो बुझेर तपाईँ अगाडि बढिदिनु पर्यो र तपाईँ यो कुरा माओवादीले बुझिदिनु पर्यो। जुन बेला पनि तपाईँ चुनेको शीर्षस्थ नेताले चाहिँ खत्तम पारेर गएर मुलुक कसरी अगाडि बढ्छ? त्यसैले म भन्छु, म माओवादी होइन, तर मुलुकको माया गरेर मुलुकलाई चाहियो नेता एउटा। यस्तो सङ्क्रमण कालमा चाहिँ यो खालि यो किसिमको चाहिँ यो 8 10 20 30 जनाको नेतृत्व भन्छ हुँदैन। हामीले स्ट्रङ लिडर निरङ्कुश होइन, तपाईँ जथाभावी गर्न पाउनुहुन्न, त्यति मात्र तपाईँ गर्नु पर्यो।
ठिक छ।
र तपाईँले हेर्नुहोस्, यो भ्रष्टाचारको विरोध तपाईँ एक पावर पाउनु सक्नुभयो, तपाईँ गर्न सक्नुहुन्छ। तपाईँ विदेशी उठाउनु पर्दैन। तपाईँ जब महाधिवेशनमा स्ट्रङ भएर निस्किनुहुन्छ, कुनै विदेशीसँग कुनै स्वदेशीसँग डराउनु पर्दैन। तर निरङ्कुश नभइकन तपाईँले भ्रष्टाचार बन्द गर्नुहोस्, तपाईँ चाहिँ यो हत्या हिंसा बन्द गरिदिनुहोस्, तपाईँले यो दण्डहीनताको अन्त गरिदिनुहोस्। हामीले त्यो चाहेका छौँ र जनताको आवाज सुनिदिनुहोस्। यो काम तपाईँले गरिदिनु महाधिवेशनबाट भने अनिखेरि समग्र राजनीतिक विकासमा यसले टेवा दिन्छ। तपाईँलाई अरू दलले पनि तपाईँलाई सुन्छन्, मान्छन् भनेको कुरा टेर्छन्। अब ढलिसकेका बाघलाई कसैले पनि केही गर्दैन। हेर्नुहोस्, यो पक्का कुरा छ। यति तपाईँलाई मेरो रिक्वेस्ट छ, माओवादी सम्पूर्ण रिक्वेस्ट छ, अझ सक्नुहुन्छ भनेदेखि पार्टी स्ट्रङ थियो, कमजोर भएको छ फुटेर, फेरि पनि जति सक्नुहुन्छ तपाईँ नेता हो, सुप्रिम कमान्डर हो, तपाईँ फेरि माओवादी सकेसम्म जोड दिनुहोस्। माओवादी एक ढिका भएर अगाडि बढ्यो भनेदेखि नेपालको राजनीतिले अग्रगामी निकास दिन सक्छ। नत्र भने तपाईँको अहिले पनि फुटेर निस्किनु भयो भनेदेखि लोडो बदल छ, तपाईँ नेता पनि महानेता, तपाईँ हामी सबैका नेता हो भन्नु त पछाडि छुरी काट्ने चाहिँ जुन चलन चलेको छ त्यो बन्द हुनु पर्यो। त्यो तपाईँको क्याडरहरूले बुझिदिनु पर्यो। धन्यवाद।
डाक्टर वीरेन्द्र मिश्र, यसैमा के थप्नुहुन्छ?
प्रचण्डजी, डाक्टर साहबसँग म सहमत के छु भने नेतृत्व तपाईँले लिनैपर्छ।
हजुर,
तपाईँ याद होला, करिब 4 वर्ष अगाडि मेरो किताब तपाईँले पाठ गर्नुभएको थियो, त्यहाँबाट भने तपाईँले बोक्नुभएछ भन्नुभएको थियो।
दिनुभएको छ, मैले हेरेँ। हो,
मैले ल्याएको थियो, you must own the peace process and you must lead the peace process. त्यो फेरि यो के भयो भने अन्यथा म त के भन्छु, लेखेको पनि छु कि तपाईँ जस्तो नेताले एउटा वाक्य सुरु गर्दाखेरि तपाईँ शान्ति र संविधानबाट सुरु गर्नुहुन्थ्यो र एन्ड युद्धबाट गर्नुहुन्थ्यो। आज पनि मलाई लेखेको पनि छु, मलाई के लाग्थ्यो कि तपाईँले अनसोलिसिटेडली होइन मलाई अब शान्तितिर लागिसकेका छौँ, you never address your cadres. त्यति मात्र होइन, सतीखोमा मैले भनेको थिएँ यहाँलाई, you have taken very bold decision, यहाँले thank you भन्नुभएको थियो र त्यहाँ पनि भएन। मलाई के लाग्छ भने विथ ड्यु रेस्पेक्ट भन्छु म कि तपाईँ नेतृत्व भयो किन भयो भने तपाईँको जुन यो शान्ति प्रक्रियाप्रति जुन छ त्यो या त द्वैत हो अथवा त्यो अनिर्णित छ। एक दोस्रो कुरा के भन्छु भने तपाईँ सबै दललाई भन्छु, तपाईँ पनि किन you are senior most leader, पार्टीको लिडर तपाईँ भएकोले जुन संविधान सभा थाहा थियो हामीलाई त्यो 14 गते अब जाँदैछ, तपाईँहरूले त्यो संविधानलाई अनुसन्धानलाई किन पङ्गु प्रभावी बनाएर किन छोड्नुभयो, यसको जवाब दिनुपर्छ जसले हाम्रो भूमिमा आइपरेको छ। यो दुईटा प्रश्नको जवाब तपाईँले खोज्नु पाउँदिनुहुन्छ भने अझ पनि बाटो छ छैन भन्ने लाग्छ। प्रचण्डजी, हामीलाई धेरै अझ दुःख भोग्नुपर्छ कि?
हजुर,
हस्,